वीर हस्पिटलमा यतिखेर बालेनको डोजर चलेपछि औषधि पसल यसरी खण्डहर भएको छ। काठमाडौँ महानगरपालिकाले डोजर चलाएपछि यो 6वटा औषधि पसल यसरी खण्डहर देखेको छ। अनाधिकृत रूपमा औषधि पसल राखेको, पहरामा औषधि पसल राखेको भने चाहिँ यसरी यो खण्डहर भएको छ 6वटा औषधि पसलहरू। वीर हस्पिटल बाहिर चाहिँ अब दुईवटा मात्र औषधि पसल बाँकी रहेको छ, उपकार सेवा फर्मा र सत्यम फर्मा। जसले गर्दाखेरि वीर हस्पिटलमा आउने बिरामीहरूलाई यतिखेर अलिकति समस्या परेको देखिएको छ। 6वटा औषधि पसल चाहिँ यतिखेर खण्डहरमा परिणत भएको छ भने बाँकी दुईवटा मात्र यतिखेर सेवारत रहेको छ। भिड हुने बेला चाहिँ यो औषधि पसलले थामी नसक्ने अवस्था हुन्छन्। बालेनले भत्काएको यो औषधि पसल अनाधिकृत रूपमा चाहिँ औषधि पसल राखेको कारणले चाहिँ यसरी काठमाडौँ महानगरपालिकाले हटाएको हो। यो हो वीर हस्पिटल। तपाईँले हेर्नुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।